आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर नेपाली कांग्रेसले आज सुर्खेत र बाँकेमा चुनावी सभा गर्दैछ। कांग्रेस सुर्खेतका सभापति खड्गबहादुर पोखरेलले मध्याह्न 12:30 बजेपछि चुनावी सभा हुन गइरहेको जानकारी दिएका छन्। उनले चुनावी सभा वीरेन्द्रनगर नगरपालिका स्थित घण्टाघर डबलीमा आयोजना गरिएको बताए। जिल्ला सभापति पोखरेलका अनुसार चुनावी सभालाई सभापति गगन कुमार थापा र उपसभापति पुष्पा भूषालले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सुर्खेतको चुनावी सभापछि आजै बाँके 3 मा पर्ने जानकी गाउँपालिका 3 मानपुरमा पनि कांग्रेसको चुनावी सभा हुँदैछ। बाँके 3 का उम्मेद्वार समेत रहेका प्रदेश सभापति अमरसिंह पुनको सचिवालयले दिउँसो 31 बजे मानपुरमा चुनावी सभा हुन गइरहेको पुष्टि गरेको छ। पुनका स्वकीय सचिव अनुपम जीसीका अनुसार मानपुरको चुनावी सभालाई सभापति थापाले सम्बोधन गर्नेछन्। कांग्रेसले शुक्रबार भने रूपन्देहीको बुटवलमा पनि चुनावी सभा गर्ने तयारी गरेको छ। सिंगो कांग्रेस चुनाव केन्द्रित हुँदा गगन थापाले पूर्व सभापति देउवालाई पनि केही ठाउँमा प्रचार प्रसारमा हिँडाउने, त्यो नभए पनि एकताको सन्देशसहित वक्तव्य निकाल्न लगाउने प्रयास गरेका थिए, ताकि विशेष महाधिवेशनले चर्किएको पार्टीलाई लेपन गर्न सकियोस् र चुनावमा कांग्रेसको भोट कांग्रेसले नै काट्ने अवस्था नआओस्। बदलिएको कांग्रेसका पदाधिकारीहरूले विभिन्न च्यानलबाट पार्टीको चुनावी अभियानलाई साथ दिन आग्रह गरेका थिए। कांग्रेसका उम्मेद्वारलाई जिताउन रुखमा मत माग्ने अपिल मात्र भए पनि सार्वजनिक गराउने प्रयास समेत गरेका थिए, तर केहीमा पनि देउवा मानेनन्। बरु उल्टै उनी चुनावको मुखमा देशै छाडेर हिँडे। उपचार गराउन भन्दै देउवा हिजै राति सिंगापुर प्रस्थान गरेका हुन्। आम निर्वाचन आउन एक साता मात्र बाँकी रहेको अवस्थामा देउवा सिंगापुर प्रस्थान गरेका हुन्। पार्टीको आन्तरिक विवादका कारण निर्वाचनप्रति सकारात्मक नदेखिएका देउवा चुनाव छल्नकै लागि सिंगापुर उडेको पार्टीमा चर्चा छ। यद्यपि देउवा यसअघि पनि पटक पटक उपचारको लागि सिंगापुर जाने गरेका थिए। यसअघि नेपाली कांग्रेसका अपदस्थ सभापति तथा 5 पटकका प्रधानमन्त्री शेरबहादुर देउवाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा मतदान समेत नगर्ने समाचार आएको थियो। विशेष महाधिवेशनबाट सभापति पद गुमाएपछि स्तब्ध बनेका देउवा निर्वाचन आयोगले आफूलाई आधिकारिकता नदिएपछि विचलित थिए। सर्वोच्च अदालतले समेत अन्तरिम आदेश नदिएपछि अन्तिम पटक रुख चिन्हबाट चुनाव लड्ने प्रयास गरेका थिए, तर सभापति गगन थापाले टिकट नदिएपछि देउवा प्रतिनिधि सभा निर्वाचनका सबै प्रक्रियाबाट बाहिर थिए। यसबीच कांग्रेस प्रवक्ता देवराज चालिसेले पूर्व सभापति देउवालाई पार्टीका उम्मेद्वार जिताउने अभियानमा सामेल गराउने प्रयास भइरहेको बताएका थिए, तर देउवाको सचिवालयले भने कसैसँग भेटघाट र कुराकानी नभएको तथा कसैको प्रचारमा जाने सम्भावना पनि नरहेको प्रश्न पारेको थियो। बदलियो कांग्रेस बदल्छौ देश भन्ने नेताहरूले शेरबहादुरको अनुहार देखाएर चुनाव गर्यो भने हारिन्छ भनेर सेटिङ मिलाएर जबरजस्ती पार्टी कब्जा गरेको, तर अहिले आएर उनीहरूलाई किन देउवा चाहियो भन्दै उनको सचिवालयका एक सदस्यले प्रश्न गरेका छन्। देउवाको अपिल वा देउवा अभियानमा हिँड्दा कांग्रेसको भोट घट्यो भन्ने आरोप भोलि चुनावपछि उनीहरूले नै लगाउने सम्भावना भएकाले देउवा चुपचाप सबै अत्याचार सहेर बसेको पनि उनले सुनाए। डडेलधुराबाट 2048 देखि लगातार 7वटा चुनावमा कांग्रेसको उम्मेद्वार भएर सातै पटक जितेका देउवा अन्तिम चुनाव लड्न नपाएपछि घरबाट निस्केका थिएनन्। उनको ठाउँमा उनी निकटकै युवा नेता नयन सिंह महरले टिकट पाएका छन्। देउवा यसपटक भोट हाल्न पनि डडेलधुरा नजाने विषय बाहिरिएको थियो। यस्तै उनीसहित तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता प्रकाशमान सिंह लगायत पनि घरबाट बाहिर निस्केका छैनन्। यद्यपि भेट्न पुग्ने नेता कार्यकर्तालाई भने उनीहरूले पार्टीलाई जिताउन लाग्नुपर्ने बताउने गरेका छन्। यता यसपटक पनि टिकट पाएका देउवा निकट नेताहरू भने भोट माग्न व्यस्त छन्। विशेष महाधिवेशनको विरोध गरे पनि प्रकाश शरण महत, विजय कुमार गच्छेदार, ज्ञानेन्द्र बहादुर कार्की, किशोर सिंह राठौर जस्ता नेताहरू भने चुनावी मैदानमा छन्। वीरबहादुर बलायर, रमेश लेखक सहितका नेताहरू भने चुनावी कार्यक्रममा सहभागी भइरहेका छन्। टिकट नपाएका शशाङ्क कोइरालाले पनि 17 फागुनमा आफ्नो निर्वाचन क्षेत्र जाने भएका छन्। बालकृष्ण खाँड पनि रूपन्देही 3मा सुशील गुरुङलाई जिताउन घर दैलो कार्यक्रममा सक्रिय रूपमा लागेका छन्। यस्तै रामहरि खतिवडा कोशी प्रदेशका अधिकांश जिल्लामा पुगेका छन् भने काठमाडौँ 4मा कांग्रेस उम्मेद्वार सचिव तिमल सिन्हालाई जिताउन जिल्लाबाट बसाइ सरेका मतदाता समक्ष क्याम्पेनिङ नै गरेका छन्। तर विशेष महाधिवेशनको किचलोले विवाद चर्केका बेला भइरहेको निर्वाचन मार्फत कांग्रेसले कस्तो नतिजा प्राप्त गर्ला भन्नेमा सर्वाधिक चासो छ।